ल हेर्नुहोस्, यो 17 नम्बरमा भनिरहेछ the hypotenuse of right angle triangle is 25 meter. If the difference between its two other side is 70 meter, find the length of remaining side भनिरहेछ। एउटा राइट एङ्गल ट्रायङ्गल छ, पहिला यो बनाउने, यो भयो राइट एङ्गल ट्रायङ्गल। ल हेर्नुहोस् त, यो अनि यो यहाँ जोडेपछि यो राइट एङ्गल ट्रायङ्गल भयो। म यसलाई नेमिङ गरिदिरहेको छु एबिसी, ठिक छ। यो राइट एङ्गल ट्रायङ्गलको हाइपोटेनियस जुन छ, हाइपोटेनियस भनेको लङ्गेस्ट साइड, त्यो कति दिएछ? 25 मिटर। त यो भन्नुको अर्थ यो दिएछ हामीलाई 25 मिटर छ। ल 25 मिटर भयो। र यो दुईटा अदर साइडको डिफरेन्स दिएछ, difference between two other sides भनेपछि यो एबी र बिसीको डिफरेन्स कति दिएछ? 70 मिटर, 17 मिटर। यसलाई एक्स मान, यसलाई वाइ मान। अब आएर एक्स माइनस why कति दिएछ या y minus x 17 meter. Find the length of remaining sides. त यहाँ पहिला लेट गर्ने, let the other two sides of the right angle triangle be x and y respectively. यो भयो। यसपछि हेर्नुहोस्, अब एकर्डिङ टु क्वेसन लेख्ने एटिक्यू कि एक्स माइनस why कति दिएछ? 17 मिटर। एक्स माइनस why, एक्सलाई म ठुलो मानेको छु, या वाइलाई पनि गर्न सकिन्छ कि यो एउटा इक्वेसन भयो, ठिक छ। र अर्को कन्डिसन के हुन्छ हेर त, x square plus y square is equal to 25 square लेख्न सकिन्छ। त यहाँ लेख्न सकिन्छ x square plus y square is equal to 25। यो भयो। यो कहाँबाट लेखियो? From right angle triangle, from right angle, यो सानो यहाँ तपाईहरु फुल फर्म लेख्नु होला, म ट्रायङ्गल बनाइदिएँ, ठिक छ। अब हेर्नुहोस् त, अब यसमा त्यसको भ्यालु राख्ने। हेर यो पढ्नुभएको होला यो सी म्याथमा एकछिन, या पढ्नु भएको छैन भने डाइरेक्ट यहाँबाट भ्यालु उता गरेर राख्ने, ठिक छ। तर म डाइरेक्ट यहाँ पुट गरिरहेको छु। डाइरेक्ट पुट गरेपछि पनि त्यही कुरो हो। यसलाई बनाइदेऊ इक्वेसन सेकेन्ड, ठिक छ। अब हेर, फ्रम इक्वेसन वान, इक्वेसन वानबाट एक्सको भ्यालु राख्ने या वाइको भ्यालु राख्ने, putting the value of x in equation second, ठिक छ। त हेर इक्वेसन फर्स्टबाट एक्सको भ्यालु राख्छु, त एक्सको भ्यालु के हो? 17 प्लस why. त यहाँ लेख्छु 17 प्लस why यसको whole square plus y square. यो एक्सको ठाउँमा के लेखेँ? 17 प्लस why, कहाँबाट? इक्वेसन फर्स्टबाट, is equal to यो 25 को स्क्वायर हो, यहाँ छुटेको थियो। त 25 को स्क्वायर कति भइहाल्छ? 40 50, 40 45 भइहाल्छ। I mean यहाँ 45 इन्टु 45 गरेपछि 20 25 हुन्छ। ल 25 को स्क्वायर नै हो, 25 इन्टु 25 625 भयो, ठिक छ। त्यसपछि हेर्नुहोस्, अब यसलाई ओपन गर्दाखेरि यो 17 को square plus 34 y plus y square plus यो वाइ स्क्वायरको y square is equal to 625। अब सबैलाई एरेन्ज गरेर एक ठाउँमा लेख, वाइ स्क्वायर वाइ स्क्वायर कति भयो? 2 y square plus 34 y, यो हो 34 वाइ, ठिक छ। त्यसपछि हेर त 17 को स्क्वायर, 17 को स्क्वायर कति भइहाल्छ? 289 plus 289 minus 625 is equal to 0, ठिक छ। अब त्यसपछि हेर, यसपछि उता गर्ने, ठिक छ। त यहाँ भयो अब 2 y square plus 34 y र के थियो? 625, 289 माइनस कति छ? 625, 25को स्क्वायर, त माइनस 336 आयो। त minus 336 is equal to 0। हेर त, 2 सबैबाट कमन लिँदाखेरि यो वाइ स्क्वायर प्लस यो कति भयो? 17 वाइ र माइनस 336बाट 2 कमन लिँदाखेरि 186 is equal to 0। अब यो क्वाड्रेटिकमा भयो भने यहाँबाट 168लाई के गर्ने? फ्याक्टराइज गर्ने र यो 17सँग मिलाउने, फर्स्ट इन्टु लास्ट गर्नुपर्ने हो। त 168लाई 2ले डिभाइड गरेपछि कति भइहाल्छ? 84। यसलाई 2ले डिभाइड गरेपछि कति भइहाल्छ? 42। 2ले गरेपछि 21, 3ले गरेपछि 7। अब यहाँबाट 17 पुर्याउनु छ। त हेर त, यो भयो 7 2 जा 14, ठिक छ, 14। अनि एकछिन माइनस गरेर पुर्याउनु छ, किनभने यहाँ माइनस छ, यो माइनस हो। त यो 4 7 जा 28 माइनस 6 गरेपछि, 28 माइनस 6 गरेपछि भएन, 17 पुर्याउनु छैन। त 17 पुर्याउनको लागि यो 2 2 जा 4, 4 2 जा 8, 8 3 जा 24, अनि 8 3 जा 24 माइनस 7 गरेपछि ल पुग्यो। वाइ स्क्वायर प्लस 17को ठाउँमा के लेख्ने? 24 minus 7 y. र 24 माइनस 7 गरेपछि, 24 माइनस इन्टु 7 गरेपछि पुग्यो 168। त 168 is equal to 0। यो रफ हो। ल अब हेर, यो y square plus 24 y minus 7 y minus 168 is equal to 0 भयो। यहाँबाट वाइ कमन लिँदाखेरि वाइ प्लस 24 बच्यो, यहाँ माइनस 7 कमन लिँदाखेरि वाइ प्लस 24 बच्यो is equal to 0। त ओभर यहाँ वाइ प्लस 24 अर्को y minus 7 is equal to 0। Either or गर्ने, either y plus 24 is equal to 0 or y minus 7 is equal to 0। त y is equal to 7 आयो यहाँबाट, र यहाँबाट y is equal to कति आयो? माइनस 24। ल हेर, हामीले के लेट गरेको थियो कि y भनेको के थियो? साइड थियो। अब साइड, ट्रायङ्गलको साइड नेगेटिभमा त हुन सक्दैन, हुन त हो पोजिटिभ नै। त यो y को भ्यालु त रिजेक्टेड भयो, रिजेक्ट भयो यो। त लेख्ने हेन्स एउटा त पहिला y को, देयरफोर y को भ्यालु कति आयो? Y को भ्यालु 7 आएछ भने x को भ्यालु कति आउँछ र त यहाँ राख्ने फर्स्ट इक्वेसनमा। ल यहाँ म लेखी नै दिइरहेको छु। अब putting the value of y is equal to 7 in equation first. Equation फर्स्टमा के थियो? X minus y is equal to 17। त x को भ्यालु कति आयो? x को भ्यालु आयो, यता गएपछि जोड्ने, त यो भयो 24। देयरफोर x को भ्यालु आयो। हेन्स लेख्ने, hence the two other sides, two others, the others two other two sides of the triangle of sides of the triangle are 24 meter and 7 meter आयो। यही लेख्नु। त्यस्तै अब 17 को बी हेरिहाल्नु। 17 को ए गरे, 17 को बीमा भनिरहेको छ the length of hypotenuse of right angle triangle is double and 6 meter more than its shortest sides. If the length of remaining sides is 2 meter less than hypotenuse, find the length of all side. ल यहाँ पहिला पनि एउटा राइट एङ्गल ट्रायङ्गल बनाऊ।
ल, यो राइट एङ्गल ट्रायङ्गल मैले बनाएँ, ठिक छ। अब के भनिरहेछ कि the length of hypotenuse of a right angle triangle is double, यो डबल छ र 6 बढी छ सर्टेस्ट साइडसँग। त सर्टेस्ट साइडलाई म यक्स मानिरहेको छु, यो सर्टेस्ट साइड हो भनेर राइट एङ्गल ट्रायङ्गल। त यो यदि यक्स छ भने हाइपोटेनस के छ? Length of hypotenuse of right angle triangle is double and 6 meter more than shortest sides. यो सर्टेस्ट भयो भने त्यसको डबल प्लस 6 मिटर मोर छ hypotenuse. If the length of remaining side, बचेको साइडको लेन्थ 2 मिटर कम छ केसँग? हाइपोटेनियससँग। हाइपोटेनियसको लेन्थ कति भयो हेर्न? -2 यसको लेन्थ छ। Find the length of all sides of a triangle. बुझ्नुभयो? अब यहाँ लेट गर्ने, पहिला ट्रायङ्गल बनाएर भिजुअलाइज गरिहाल्ने, ठिक छ। Let the shortest side of right angle triangle be x, then hypotenuse will be 2x plus 6 and remaining side will be 2x plus 6 minus 2. यहाँ लेख्ने नाउ लेखेपछि यहाँ हेर त, अब यहाँ हाइपोटेनियसको लेन्थ निकाल। Hypotenuse h is equal to कति भयो? 2x plus 6, एउटालाई पर्पेन्डिकुलर एउटालाई बेस मानिदेऊ त मान्ले नै एउटालाई पर्पेन्डिकुलर म यसलाई मानिदिइरहेको छु, perpendicular P is equal to x हो र अर्को बेसको side base B is equal to कति भइहाल्छ? यो भयो 2x plus 6 र minus 2 which is equal to 2x plus 4, ठिक छ। अब लेख्ने we have h square is equal to p square plus b square. लेख्ने रिजनमा from right angle triangle right angle ट्रायङ्गलमा Pythagoras theorem लगाएपछि यो हो। अब एच स्क्वायरको ठाउँमा के लेख्ने? 2x plus 6 को होल स्क्वायर, पी को ठाउँमा एक्सको होल स्क्वायर र बी को ठाउँमा के हो? 2x plus 4 को होल स्क्वायर। अब यसलाई गर, यसलाई गरेपछि हेर त यो भइहाल्छ के? 4x square plus यहाँ कति भइहाल्छ? 24x plus 36 is equal to x square plus यहाँ 4x square plus 16x plus 16, बुझ्नुभयो? त्यसपछि हेर त यो 4x square 4x स्क्वायरसँग cancel भइहाल्छ, बाँकी सबैलाई एकतर्फ तानिदेऊ त यहाँ हेर उता तानिरहेको छु, यो सबैलाई उता तानिरहेको छु किनभने यहाँ एक्स स्क्वायर पोजिटिभ छ। त यो 0 is equal to यताबाट पुरैलाई उता पठाइदिए त यो एक्स स्क्वायर प्लस 16x यो गयो minus 24x plus 16 minus 36, ठिक छ। अब लेख्ने यसलाई, अब हेर त एक्स स्क्वायर बचेछ र यसलाई क्यालकुलेट गरेपछि कति भइहाल्छ? प्लस 16 माइनस 24 एक्सबाट माइनस 8 र माइनस 8 एक्स र यहाँ घटेपछि माइनस 20 र त x square minus 8 x minus 20 is equal to 0 भयो यति। अब यसलाई फ्याक्टराइज गर्ने। अब हेर त यो 20लाई लिने, फर्स्ट इन्टु लास्ट बनेको हो, यो 10 यो 5 यति भइरहेछ। त हेर त यो 10बाट 2 घटाउँछु भने 8 भइहाल्छ र 10 2 जा 20 भइहाल्छ। त एक्स स्क्वायर माइनस 8को ठाउँमा के लेख्ने? 10 माइनस 2 एक्सको x minus 20 is equal to 0, ठिक छ। अब यसलाई खोला, x square minus 10 x plus र minus minus plus 2 x minus 20 is equal to 0। अब यहाँबाट एक्स कमन लिने, यक्स बच्यो, माइनस 10 बच्यो, प्लस 2 कमन लिने त यक्स बच्यो, माइनस 10 बच्यो, is equal to 0। अब यक्स माइनस 10 कमन लिइहालेपछि के बच्यो? यक्स र plus 2 is equal to 0। यहाँबाट आइदर और गर, either x minus 10 is equal to 0 or x plus 2 is equal to 0। त देयरफोर यक्सको भ्यालु 10 आयो, देयरफोर यहाँ यक्सको भ्यालु माइनस 2 आयो। अब कुनलाई रिजेक्ट गर्ने हो? एउटा त कुनै हुन्छ, एउटा कुनै हुँदैन। यो पोजिटिभ आएछ, यो नेगेटिभ आएछ। हेर त, नेगेटिभ 2 यदि हाइपोटेनियसमा राखेपछि हाइपोटेनियसको भ्यालु 2 भइरहेछ र यहाँ नेगेटिभ 2 भइरहेछ। र त यहाँ यदि यक्सको भ्यालु हामीले 2लाई ट्रु मान्यो, राइट मान्यो भने कुनै पनि ट्रायङ्गलको साइड यदि यो साइड हो भने यो साइड नेगेटिभ हुन सक्छ र? हुन सक्दैन। त्यसैले त्यो रिजेक्टेड भयो, नेगेटिभवाला। यो भयो रिजेक्ट, ठिक छ। अब लेख्ने now h is equal to के छ? 2x plus 6। त एक्सको भ्यालु 10 आएछ त कति भयो यो? 26। P is equal to x छ, बी is equal to के छ? 2x plus 4, यानि कि यो कति भयो? यो भयो 2 20 24। यो भयो यति। तल लेखिदिने, hence the all sides of the triangle are 26 meter, 10 meter and 24 meter। यही भयो एन्सर हाम्रो। त्यस्तै 17 को सी हेरिहाल। 17 को सीमा भनिरहेछ, calculate the length and breadth of a rectangular land whose area is this and perimeter is this। एउटा भनिरहेछ, एउटा रेक्टेङ्गुलर ल्यान्ड छ र यो रेक्टेङ्गुलर ल्यान्ड भयो। यो रेक्टेङ्गुलर ल्यान्डको एरिया कति छ? एरिया छ 50 मिटर स्क्वायर र यसको पेरिमिटर कति छ? पेरिमिटर छ 50 मिटर। भने यसको लेन्थ र ब्रेथ के होला त? यहाँ पहिला लेट गर, let the length and breadth of rectangular land be x and y respectively. Length र ब्रेथलाई यक्स र वाई मैले मानिदिएँ। अब हेर त, नाउ एरियाको फर्मुला के हुन्छ? Area A is equal to कति दिएछ? 150 meter square। र एरिया के हुन्छ हामीलाई थाहा छ, x into y, length into breadth हुन्छ एरिया रेक्टेङ्गुलरको। त यो भयो x into y is equal to 150, ठिक छ, इक्वेसन 1। र अर्को के दिएछ? Perimeter. Perimeter P is equal to के हुन्छ? 2 into L plus B। एलको ठाउँमा यक्स प्लस why यो लेट गरेको छौँ। पेरिमिटरको भ्यालु कति दिएछ? 50। त यो भयो 2 एक्स why. ल हेर, यहाँ पछि टूले काट्दाखेरि x plus y is equal to कति भयो? 25। यो भयो इक्वेसन थर्ड, सेकेन्ड। अब हेर, from equation second putting the value of x in equation first, equation फर्स्टमा राख्ने टूबाट, ठिक छ। एक्सको भ्यालु के भइहाल्छ? 25 माइनस why. यो भयो 25 minus y times वाइको ठाउँमा y is equal to 150। अब यसलाई सोल्भ गर्ने। यो भयो 25 y minus y square is equal to 150, यति भयो। अब यसलाई सोल्भ गर्ছি गर्ने, सबैलाई उता पठाउ त यता जिरो बच्यो। यहाँ आएर y square positive minus 25 y भइहाल्छ। यो माइनस 25 why भयो र यो पोजिटिभ 150 छँदैछ। अब यसलाई फ्याक्टराइज गर्ने। ल, हाम्रो भ्यालु के आएछ?
Y square minus 25y plus 150 is equal to 0। यो आएछ हाम्रो क्वाड्रेटिक इक्वेसन। अब यो 150लाई फ्याक्टराइज गरेपछि, यसको फ्याक्टर निकालेपछि के भइहाल्छ? भइहाल्छ 75। 75लाई 3ले गरेपछि 25, यसलाई 5ले गरेपछि 5, यति आयो। यतिबाट पुर्याउनु छ हामीलाई कति? 25। त हेर त, यो 15 र यो 10, ठिक छ, मिलेर कति भयो? 25। र प्रोडक्ट गरेर 150 is equal to 0, ठिक छ। त y square minus 15y minus 10y plus 150 is equal to 0। तब यहाँबाट y common लिँदाखेरि y minus 15 र यहाँबाट 10 कमन लिँदाखेरि y minus 15 is equal to 0। त अब y minus 10, y minus 15 पहिला हुन्छ, ल त्यही केही फरक पर्दैन, दुइटै कुरा सेम नै हो। यो कमन लिएको हो, यहाँ छ, यहाँ छ कमन लिएको र यो बचेको। त यहाँ लेख्ने either y minus 10 is equal to 0 yeah our y minus 15 is equal to 0, y is equal to 10, यहाँबाट आयो y is equal to 15। अब कुन राइट हो कुन रङ हो यहाँ त यसरी थाहा लाग्दैन, ठिक छ, यसरी त थाहा लाग्ने होइन। त यहाँ लेख्ने when, ल हेर त, when y is equal to 10 then x को भ्यालु कति भइहाल्छ? 15, किनभने दुइटैको प्रोडक्ट कति हो, एरिया कति छ x into y 150, त्यसैले 150 भयो। And when y is equal to 15 then x is equal to कति भयो? 10। त हामीले के मानेछौँ, मतलब लेन्थ के हो र ब्रेथ के हो। त हेर यहाँ लेन्थलाई x मानेछौँ, लेन्थलाई x मानेछौँ र ब्रेथलाई y मानेछौँ। त हामीलाई यति त थाहा छ कि जहिले पनि ठुलो भ्यालु नै लेन्थ हुन्छ। तल लेख्ने hence the length and breadth of rectangular field, rectangular field हो कि रेक्टेङ्गुलर के हो, रेक्टेङ्गुलर ल्यान्ड हो। रेक्टेङ्गुलर ल्यान्ड is length कति आएछ 15 मिटर एन्ड ब्रेथ कति आएछ 10 मिटर। ल यहीँ भइहाल्छ एन्सर, ठिक छ। यो सी नम्बर भयो। डी र ई हामीलाई त्यस्तै छ। ल हेर डी नम्बरमा भनिरहेछ calculate the length and breadth of a rectangular land whose area is this and perimeter is this. Same C number जस्तै हो, मात्र भ्यालुको चेन्ज हो। र ई नम्बर हेर, calculate the area of rectangle whose length is this and diagonal is this. Length दिएछ, डायगोनल दिएछ, diagonal is 16 meter more than breadth. ल यो म गरिदिइरहेको छु। ई नम्बर हेर्नुहोस्, ई नम्बरमा भनेछ calculate the area of rectangular length rectangular, calculate the area of rectangle whose length is 24 meter and diagonal is 16 meter more than its breadth. ल हेर पहिला यहाँ रेक्टेङ्गल बनाऊ, यो भयो रेक्टेङ्गल, ठिक छ। रेक्टेङ्गलमा डायगोनल पनि दिएछ र डायगोनल पनि बनाइदेऊ। ल भनिरहेछ यसको लेन्थ हो 24 मिटर, ठिक छ। ब्रेथ दिए छैन हामीलाई, यक्स बनाइदेऊ। र डायगोनल कति छ, यक्स प्लस 16 मिटर छ, 16 मिटर मोर देन छ, ठिक छ, ब्रेथसँग। अब यहाँ लेट गर्ने, let the breadth of a rectangle be x, ठिक छ। Then diagonal will be के भइहाल्छ, डायगोनल x plus 16 metre भइहाल्छ। अब लेख्ने नाउ, यसलाई बनाइदेऊ ए, यसलाई बनाइदेऊ बी, यसलाई बनाइदेऊ C. Now यहाँ लेख त x plus 16 को whole square is equal to x square plus 24 को स्क्वायर र रिजनमा लेखिदेऊ ABC is a right angle triangle लेख्न सकिन्छ। ल अब हेर, यो भयो एक्स स्क्वायर, फिगर बनाइदिने, फिगर बनाउनु पछि बुझ्न इजी हुन्छ। र यो भयो एक्स स्क्वायर प्लस 32 एक्स, 16 को स्क्वायर कति हुन्छ 256, 16 को स्क्वायर 250, यो प्लस 24 को स्क्वायर कति हुन्छ, एकछिन रुक। ल यहाँ पहिला 16 को स्क्वायर 256 र 24 को स्क्वायर 576, ठिक छ। अब हेर, यो एक्स स्क्वायरले एक्स स्क्वायरलाई क्यान्सल गरिदियो, यहाँ के बच्यो, सबैलाई यता तान, यो बचेछ। ल हेर, एक्स स्क्वायरले एक्स स्क्वायरलाई क्यान्सल गरिदियो, 32 एक्स यता बचेछ प्लस 256 र यो माइनस आउँछ 576 is equal to 0। सबैलाई उतै तान्नु पर्थ्यो लागिरहेछ। ल केही भएन। ल यो माइनस कति भइहाल्छ, 256 माइनस 576 गरेपछि र त माइनस 320 भयो is equal to 0। Therefore यहाँबाट 32 एक्स, अब 32 x is equal to 320 आयो। अब यो काट्दाखेरि therefore x is equal to 10 आइहाल्छ, यो काट्दाखेरि 10 हो, एक्सको भ्यालु 10 आयो। अब भनिरहेको छ के फाइन्ड गर, calculate the area, area find गर्नु छ र त क्यालकुलेट the area. त हामीलाई यो ब्रेथ आयो, सर्टेस्ट साइडको ब्रेथ लेन्थ लेट गरेको थियो एक्स, र लेन्थ दिएकै छ, एरिया सोधेको छ। त एरिया अब लेख्ने now area of rectangle is के भइहाल्छ, लेन्थ इन्टु ब्रेथ। लेन्थ कति छ, लेन्थ छ 24 मिटर र ब्रेथ कति छ 10 मिटर। एक्सको भ्यालु आएको भर्खर, यानि कि एरिया कति भयो 240 मिटर स्क्वायर। तल लेखिदिने hence the area of this rectangle is 240 meter square. ल यो 7को ई नम्बर पनि, 17को ई नम्बर पनि भयो। 17को एफ नम्बरमा आएर त के भनेछ, area and perimeter of rectangular is this and this. If the land is to made a square by what percent should be it reduce to length or breadth calculate. भनिरहेको छ कि एउटा ल्यान्डको, रेक्टेङ्गुलर ल्यान्डको एरिया र पेरिमिटर दिएको छ हामीलाई, र अब त्यसलाई स्क्वायर बनाउनको लागि length to made to be square कति पर्सेन्टलाई हामीलाई लेन्थ या ब्रेथलाई रिड्युस गर्नुपर्छ। त हामीलाई थाहा छ कि रेक्टेङ्गुलर छ भने लेन्थ नै रिड्युस गर्नुपर्ने हो, लेन्थ ब्रेथ जति बनाउने हो त लेन्थलाई रिड्युस गर्ने हो, कति पर्सेन्टबाट रिड्युस गर्ने हो त्यो भ्यालु आफै निकाल्नुहोस्। हेर्नुहोस् म यो बताइदिइरहेको छु कसरी गर्ने, आफैले गर्नु होला, म बताइदिइरहेको छु, ठिक छ। भनिरहेको छ एउटा रेक्टेङ्गुलर ल्यान्ड हो, म फिगर बनाएर बताइदिइरहेको छु, ठिक छ। यो कति नम्बर हो, एफ नम्बर हो, 17को एफ नम्बर, ठिक छ। एउटा रेक्टेङ्गुलर ल्यान्ड छ जसको एरिया कति छ, एरिया छ 2000 मिटर स्क्वायर र यसको पेरिमिटर छ 180 मिटर, ठिक छ, 180 मिटर छ। अनि भनिरहेको छ यसलाई अब स्क्वायर बनाउनु छ भने मान्लेऊ कि अब यसको हेर पेरिमिटरको ठाउँमा के भइहाल्छ, 2 into L plus B is equal to 180 meter र एरियाको ठाउँमा के भइहाल्छ, L into B is equal to 2000, ठिक छ। अब यहाँबाट एल प्लस बी कति आयो 90 र यहाँ एल इन्टु बी 2000 छ। अब यो दुइटैलाई सोल्भ गर्दाखेरि हामीलाई एल र बी फाइन्ड भइहाल्छ। एल र बी फाइन्ड भएपछि एरिया सेम नै राख्ने हो। If the land to be reduce to made it square, ल हेर भनिरहेछ अब लेन्थलाई कति कम गरेपछि एन्सर 20% हुन्छ, बुकमा दिएछ। अब यसलाई स्क्वायर बनाउनको लागि यो जुन लेन्थ जुन छ बढीवाला, यसलाई कतिले कम गर्नुपर्छ, कति पर्सेन्टले, त पहिला कतिले कम गर्नुपर्छ त्यो निकाल्ने। त्यो भ्यालु आयो, मान लौ भ्यालु आयो कि 100, मान लौ 10 मिटरले लेन्थलाई कम गर्नुपर्ने आयो त 10 by total length, total length कति छ, जति लेन्थ होला लेन्थको भ्यालु इन्टु 100% गर्ने, त्यो भ्यालु निस्किन्छ। अब 18 र 19 नम्बर हेरिहाल्नुहोस्। ल हेर्नुहोस् यो 18 नम्बर क्वेसन, 17 नम्बरसम्म भयो, 18 नम्बरमा हेर्नुहोस् भनिरहेछ two digit number is equal to 4 times the sum of their digits and 3 times the product of their digit, find the number. Number कति होला भनिरहेछ। एउटा दुई डिजिटको नम्बर छ जसको सम गर्दाखेरि, डिजिटको सम गर्दाखेरि र 4सँग मल्टिप्लाई गराउँदाखेरि फेरि नम्बरसँग इक्वल भइरहेछ। ल हेर्नुहोस् यो भनेको टु डिजिट नम्बरको पहिला फर्मेसन हेर्नुपर्छ कि टु डिजिट नम्बर फर्म कसरी हुन्छ। त हेर्नुहोस् त यो मान लिनुहोस् यो 49 एउटा टु डिजिट नम्बर हो, त यो बनेको कसरी छ, त यो बनेको वान्स प्लेसमा 9 हो र यो टेन्स प्लेसमा 40 हो, हो नि, अनि जोडेर 49 बनेको हो। यो त 4 होइन टेन्स प्लेसमा, यानि कि यो 4 प्लस 9 मिलेर 49 बनेको होइन, यो त गलत हो। त्यसैले यानि कि टु डिजिट नम्बर बन्नको लागि, यस्तो टु डिजिट नम्बर बन्नको लागि यो हुनु पर्यो कि 40 प्लस र यो हुनु पर्यो 9, यसरी गएर टु डिजिट नम्बर फर्म हुन्छ। त भनिरहेछ कि एउटा टु डिजिट नम्बर छ जसको डिजिटको सम गरेर 4सँग मल्टिप्लाई गर्दाखेरि डिजिट चाहिँ टु डिजिट नम्बरसँग इक्वल छ र 3सँग मल्टिप्लाई गर्दाखेरि त्यसको प्रोडक्टहरूको नम्बर नै भइरहेछ भने त्यो नम्बर के होला त पहिला यहाँ लेट गर्ने, let the numbers, let x be the ones place and y be the tens place of the number, tens place of the number. यहाँ लेख्ने then the number will be, then the number will be के भइहाल्छ नम्बर। अब आएर त number is will be 10 y plus x, यो हो। किनभने यहाँ हामीले के लेट गरियो कि यक्सलाई वान्स प्लेसमा राख, यहाँ हेर, यहाँ यक्सलाई वान प्लेसमा राख्ने and y be the tens place. अब वाई के हो, वाई भनेको टेन्स प्लेस यानि कि यस्तो हो। त यो नम्बर हुनको लागि 10 वाई प्लस एक्स हुनु पर्यो, यो त हुँदैन नि। मतलब वाईको ठाउँमा मानिलिनुहोस् 2 होला, वाईको ठाउँमा मानिलिनुहोस् 2 होला, एक्सको ठाउँमा 3 होला, त यो 23 फर्म हुनको लागि 2लाई कतिले मल्टिप्लाई गरेको छौँ, 10ले, यानि कि वाईलाई 10ले र 3लाई कतिले त 1ले, त एक्स भयो, ठिक छ। त्यस्तै हो, let the number be, let x be the ones place of and y be the tens place of the number, then the number will be 10 y plus x भयो, यो नम्बर भयो। अब के भनिरहेछ एकर्डिङ टु क्वेसन, क्वेसनले भनिरहेछ कि सम, भनिरहेछ कि 4 times the sum of their digit will be the is equal to, हेर two digit number is equal to 4 times the sum of their digit, यानि कि 4 time sum of their digit y plus x, 4 times sum of their digit is equal to number, यो भयो एउटा कन्डिसन। अब यसलाई सोल्भ गर्ने त यो भयो 4 x y plus 4 x minus 10 y minus x is equal to 0। त हेर त यहाँबाट आइहाल्छ, हेर 4 एक्स माइनस एक्स भनेपछि यो 3 एक्स र 4 y minus 10 y भनेको minus 6 y is equal to 0। त यहाँ हेर x minus 2 y is equal to 0 आइरहेछ। ल x is equal to 2 y आयो, इक्वेसन 1 बनाइदेऊ यसलाई, ठिक छ। र अर्कोचोटि के भनिरहेछ, एन्ड Three times product of their digit, three times product of their digit is equal to 10y plus x, यो कुरा भनिरहेछ, ठिक छ। यस्तो यस्तो क्वेसन धेरै इम्पोर्टेन्ट हुन्छ, त्यसैले हेर्नुहोस् यहाँ। अब यो three times product of their digit भनेको छ। अब यक्सको भ्यालु यहाँबाट ल्याएर पुट गर्ने, त यहाँ लेख putting the value of x, putting the value of x from equation 1, equation वानबाट राख्दाखेरि हेर त, यो थ्रीको थ्री, यक्सको ठाउँमा के राख्ने? टु why, वाइको y is equal to 10 वाइको why plus एक्सको ठाउँमा कति? टु why, यति भयो। अब यसलाई पल्टाउने, ल हेर, यो भनेको कति हो? हेर त, यो six y square, six y square, यता भयो सिक्स why square र उता कति भएछ? उता भएछ, हेर्नुहोस् त, उता भएछ 10y plus two y, कति भयो यो? 12y। यता भयो तपाईँलाई 12y, ठिक छ। अब हेर, यो काट्दाखेरि कतिले कट्छ? त भयो टू, यानि कि y square is equal to two y, तर y square minus two y is equal to zero। यता why square र वाइ नकाट्ने, काटे पनि केही फरक पर्दैन, तर नकाट, ठिक छ। अब हेर, यहाँबाट y y minus two is equal to zero। अब आइदर और गर्ने, either y is equal to zero or y minus two is equal to zero। त why is equal to कति भयो? टू। अब हेर त, टु डिजिट नम्बर हुनको लागि यहाँ डाइरेक्ट काटे पनि भइहाल्छ। हेर त, why zero भयो भने यो त टोटल जिरो, यो टोटल जिरो भएन, मात्र यक्स, यक्स भनेको टु डिजिट हुँदैन, त्यसैले यो रिजेक्ट भयो। र अब why is equal to 10 भयो। Now putting the value of y, putting the value of y in equation first, equation फर्स्टमा राख्ने। इक्वेसन फर्स्टमा के हो? इक्वेसन फर्स्ट के हो हामीलाई? X is equal to two y, x is equal to two y हो, त x is equal to two y राख्ने। यहाँ आएर x is equal to two, वाइको ठाउँमा कति राख्ने? टू, त्यही फोर आयो। अब लेख्ने now the number is 10y plus x, कति भयो? टेनको टेन, वाइको ठाउँमा टू, एक्सको ठाउँमा फोर, कति भयो? 24। तल लेख्ने hence the required number is 24। यहीँ भइहाल्छ हेन्स, ठिक छ। ल हेर, यो 19 नम्बरमा भनिरहेको छ, an institute made a plan to distribute 180 pencil equally to the student enroll in grade 1 र on the pencil distribution day 5 student were absent so that each student got 3 more pencil। र सोधेछ हामीलाई how many student enroll in grade 1, how many pencil did each student receive in total भनिरहेको छ। एउटा इन्स्टिच्युटमा ग्रेड 1 को सबै स्टुडेन्टहरूलाई पेन्सिल डिस्ट्रिब्युट गर्नु छ, 180वटा पेन्सिल मध्ये इक्वली डिस्ट्रिब्युट गर्नु छ सबैलाई। र पेन्सिल डिस्ट्रिब्युसन डेको दिन 5जना स्टुडेन्ट एब्सेन्ट भयो र एउटा स्टुडेन्टले 3टा बढी पेन्सिल्स पायो, ठिक छ। त how many student, total कतिजना स्टुडेन्ट इनरोल भएको थियो ग्रेड 1मा र how many pencil, एकजनाले कति पेन्सिल पायो, ठिक छ, एकजना स्टुडेन्टले कतिवटा पेन्सिल पायो भनेर निकाल्नु छ। त यहाँ पहिला लेट गर्ने, let the total number of, total number, यो number shortcut, number of students enroll in grade 1, enroll in grade 1 be x, ठिक छ। टोटल कतिजना भयो? एक्स जना। अब यहाँ लेख नाउ, यहाँ लेख त total number of student is equal to कति छ? एक्स। र टोटल नम्बर अफ पेन्सिल्स कति छ? 180 यहाँ भनेछ क्वेसनमा। लेख्ने total number of pencils Is equal to 180. Each student will get 180 by x pencil. यति पाउने हो। तर के भयो कि on pencil distribution day, pencil distributions day, distribution, ल हेर न, distribution day, on pencil distribution day 5जना student absent भयो त टोटल नम्बर अफ स्टुडेन्ट कतिजना भयो? Total number of present student कतिजना भयो? एक्स माइनस 5 भयो नि। टोटल एक्स छ भने 5जना एब्सेन्ट हुँदाखेरि x minus 5 total number of student भयो। टोटल नम्बर अफ पेन्सिलमा त कुनै चेन्ज आएन, त्यहाँ लेख्ने total number of pencil is equal to 180 र each student will get, एकजनाले कति गेट गरेछ हेर त, एकजनाले कति गेट गरेछ? 3 more than 3 more pencil, so that each student got 3 more pencil. जति पाउनु थियो त्योभन्दा 3टा बढी पाएछ। Each student will get 180 by x पाउनु पर्ने थियो तर 3टा बढी पाएछ, यति पेन्सिल्स पाएछ। अब लेख्ने we have, र त यो के लेख्छौँ कि यहाँ total number of pencils is equal to total number of pencil कतिजना हुन्छ? Total number of student, total number of present student into each student got pencil. हेर त यो भन्नुको अर्थ total number of pencil is equal to यतिजना विद्यार्थी प्रेजेन्ट छ, ठिक छ, एकजनाले यति गेट गरेछ भने यो टोटल दुइटैलाई मल्टिप्लाई गराएपछि टोटल नम्बर अफ पेन्सिल्स आउँछ। त ल टोटल नम्बर अफ पेन्सिलको ठाउँमा कति लेख्ने? 180, यो भयो एक्स माइनस 5 र यो भइहाल्छ 180 प्लस 3x by x, ठिक छ, बुझ्यो यहाँसम्म? त्यसपछि हेर त यो एक्स यता आएर मल्टिप्लाई भयो त यो 180 एक्स, यहाँ रह्यो एक्स माइनस 5 र यो 180 प्लस 3x रह्यो, ठिक छ। अब यसलाई सोल्भ गर, यो 180 x is equal to हेर त यो भइहाल्छ 180 x plus 3x square र यहाँ के भइहाल्छ माइनस 5 इन्टु 180 र माइनस 5 3 जा 15 एक्स भयो। यति यो र यो क्यान्सल भयो। अब यता 0 बच्यो, यता बचेछ 3 एक्स स्क्वायर माइनस कति छ यो 15 एक्स र यो कति भयो हेर त यो भयो 90 यानि कि 900, ठिक छ। अब हेर यसलाई एरेन्ज गर्दाखेरि यो 3 कमन लिँदाखेरि हेर त यो 3 कमन लिन्छु यता भने यो एक्स स्क्वायर यो भइहाल्छ 5 एक्स र माइनस यो भइहाल्छ 300 is equal to 0। त अब यो आयो x square minus 5 x minus 300 is equal to 0 आयो। अब यहाँबाट एक्सलाई फ्याक्टराइज गर्ने त हेर त यो 300लाई म लिन्छु, यसलाई 5 पुर्याउनु छ भने 5ले गर्छु 60, 5ले गर्छु 12, 3ले गर्छु 4, यति मध्ये मलाई 5 पुर्याउनु छ। त हेर त यो 5 3 जा 15 र यो 5 4 जा 20, 20बाट 15 घटाउँदा 5 आउँछ, ल मिल्यो, र 20बाट 5 आयो र 20 इन्टु 15 300 आउँछ। ल यो माइनस 5को ठाउँमा के लेख्ने 20 माइनस 15 एक्सको x minus 300 is equal to 0, यति भयो। ल अब हेर यसलाई यो x square minus 20 x plus 15 x minus 300 is equal to 0। अब यहाँ एक्स कमन लिँदाखेरि यो एक्स माइनस 20 हो, प्लस 15 कमन लिँदाखेरि एक्स माइनस 20 नै हो।
0। अब x minus 20 common लिँदाखेरि x plus 15 बच्यो। आइदर और गर्ने, either x minus 20 is equal to 0 or x plus 15 is equal to 0। त देयरफोर यहाँबाट x को भ्यालु आयो 20 र यहाँबाट x को भ्यालु आयो माइनस 15। यो एउटा आयो र अर्को यो आयो। हेर त, x हामी के लेट गरेको थियो? x भनेको total number of student enroll in grade 1। त यो नेगेटिभ हुन सक्छ, total number of student negative हुन सक्दैन, त्यसैले यो भ्यालुलाई रिजेक्ट गर्ने, रिजेक्टेड। ठिक छ। अब यहाँ ए नम्बरमा सोधेछ how many student enroll in grade 1। त ए नम्बरको एन्सर यहाँ लेख्ने, यो यही हो सोलुसन ए नम्बरको लागि, यहीँ बनाइदेऊ सोलुसन। र तल के लेख्ने, hence 20 student enroll in grade 1, hence the number of students enroll in grade 1 is 20। ल भयो। बी नम्बरमा के सोधेछ? बी नम्बरमा सोधेछ how many pencil did each student receive in total, एकजनाले कति पायो। ल हेर त, एकजनाले टोटल कति पायो भनेपछि त्यो दिन जुन स्टुडेन्ट एब्सेन्ट होला त्योले त नपायो होला। एकजनाले कति पाएछ? Each student will got this much pencil, यानि कि 180 by x plus 3। त यसैलाई लेखिदेऊ बी नम्बरमा, बी नम्बरको लागि लेखिदेऊ each student got 180 by x plus 3 pencils हो, पेन्सिल्स। अब ल x को ठाउँमा कति लेख्ने? x को ठाउँमा x को भ्यालु आएछ 20 प्लस 3, यति नम्बर अफ पेन्सिल्स पाएछ। ल यो कट्दाखेरि यो 9 भयो, 9 3 12 पेन्सिल, एकजनाले 12वटा पेन्सिल पाएको छ। ठिक छ, यहीँ भइहाल्छ एन्सर। त यसको पनि हेन्स लेखिदिने कि each student will got 12 pencil। ल भयो, यो एक्सर्साइज खत्तम भयो क्वाड्रेटिक इक्वेसनको। Thank you.